हेलो नमस्ते साथीहरू, मेरो यस जडीबुटी सोल्युसन च्यानलमा तपाईँहरूलाई स्वागत छ। र यस आजको जडीबुटी सोल्युसन तपाईँ रुगा खोकी लाग्ने र अलिकति केही भयो भने तपाईँ अब डक्टर कहाँ जानुहुन्छ। हाम्रो यस नेचुरल तरिकाले अब घरमै यस घरकै यस अदुवाले हाम्रो शरीरको धेरै अब रुगा खोकी ज्वरोदेखि लिएर सबैले ठिक गर्छ, आफ्नै आफै आफ ठिक हुन्छ। हाम्रो घर जडीबुटी गाउँघरमा आफ्नै घर किचनमा पाउँछ र हस्पिटलमा मान्छेहरूलाई धेरै बिमारी हुन्छ। अब मान्छेहरूले धेरै बिमारी देखेर हामी हर्षित हुन्छौँ र आफ्नै यस नेचुरल तरिकाले गरेर गर्न जाने हो भनेदेखि आफ्नै गाउँघरको आफ्नै किचनमा, एक किचन मात्रै होइन, हाम्रो यस किचनमा जडीबुटीको यस पसल जस्तै हो। त्यही कारणले युज गर्ने जान्ने हो भनेदेखि आजको यस हेल्थ एपिसोडबाट म तपाईँहरूलाई बताउँदैछु कि नछुटिकन हेर्नुहोस् होला। यस मेरो यस नेपाली जडीबुटी सोल्युसनमा तपाईँको अब कपाल झर्ने समस्या हुनुहुन्छ भने तपाईँको अब तपाईँ मोटो हुनुहुन्छ, अब मोटो अब दुर्बल बनाउनुहुन्छ र तपाईँको घरमा कसैको अब सुगर रोग, चिनी रोग हुनुहुन्छ र तपाईँ अनि हार्ट एट्याकबाट बच्न सक्नुहुन्छ र तपाईँको हाई ब्लड प्रेसर हुनुहुन्छ र अरू अनेकौँ रोगहरू ठिक हुनुको लागि तपाईँको अब आलसपन हुने, तपाईँको अब काम गर्न मन नलाग्ने, आलसपन हुने, तपाईँको शरीरमा के कारण के हो त भन्दाखेरि हामी आजकलको मान्छेहरू अब रुमभित्र बसेर यसरी ल्यापटपहरू चलाउँछौँ अनि अनेक थरीको ट्यापहरू गर्छौँ। अनि एक इक्जाम्पल म भन्छु कि तब हाम्रो यस शरीरमा यस हाम्रो धारमा यसरी धार पानी आएन भने यसरी ब्लक हुन्छ हाम्रो शरीरमा। प्लम्बरहरू बोलाएर अब पाइपमा यसरी फोहोरहरू जमेकोहरू त्यो ब्लक हुन्छ अनि प्लम्बरहरू बोलाएर यसरी सर्भिसिङ गर्न दिन्छौँ र आफ्नो पाइपहरू खोलेर पाइपहरू चेन्ज गर्न दिन्छौँ। त्यस्तै हिसाबले आफ्नो हाम्रो यस शरीर राम्रो हुनको लागि, हाम्रो शरीरमा रगत राम्रोसित सञ्चालन हुनको लागि अब त्यही कारणले हाम्रो यस शरीरमा अब पानीको ट्याङ्की हुन्छ, त्यस्तै पानीको ट्याङ्की हिसाबले हाम्रो शरीर पनि यस पानीको ट्याङ्की जस्तै हो। हाम्रो मेन शरीर भनेको आफ्नो शरीरमा शरीरको ख्याल गरेर राखेन भने एक दिन न एक दिन हार्ट एट्याक भएर मर्नेछौँ। र आफ्नो यस हाम्रो शरीरमा सबै नसै नसामा सबै रगत सञ्चालन हुन्छ। त्यही कारण आफ्नो यस शरीरमा रगत राम्रो पातलो हुने, पातलो बनाउने र एकदम पोसिलो एकदम राम्रो रगत बन्नको लागि आइरनयुक्त खानेकुराहरू खानुपर्छ। त्यही कारणले अब नसामा ब्लक नहुनको लागि हाम्रो शरीर पनि अब रगत बिग्रियो बाक्लो भयो भने यसरी ब्लक हुन्छ। हाम्रो नसा नसामा यसरी मेन नसामा यसरी हाम्रो रगत जमेर यसरी ब्लक हुन्छ। ब्लक भएपछि त्यही कारणले हार्ट एट्याक हुने, अब भित्रको नसा फुट्ने, तपाईँको हार्ट एट्याक हुने हुनुको कारण पनि त्यही कारणले हाम्रो यस जस्तो कि पाइप जस्तै हो, हाम्रो शरीरमा रगत राम्रो एकदम पातलो एकदम राम्रोसित एकदम राम्रो रगत हुनुपर्छ र एकदम सफा रगत जति आफ्नो शरीरमा जति सफा रगत भयो उति अक्सिजन मिल्नेछ र त्यही कारणले हार्ट एट्याकबाट बच्न सक्नुहुन्छ तपाईँहरूलाई। यस हाम्रो शरीर भनेको एकदम इम्पोर्टेन्ट भनेको मेन कारण हाम्रो यस रगत हो। हाम्रो शरीरमा रगतहरू साफ हुनुको लागि यस आफ्नो लिभरहरू, हाम्रो फोक्सोहरूलाई एकदम राम्रो राख्नुको लागि हाम्रो यस नेचुरल तरिकाले खानुपर्छ, खानेकुराहरू खानुपर्छ र यसरी आल्सी हुने, तपाईँको अब ताकत नहुने, हाम्रो रगत कम भयो भने शरीरमा अब रगत बिग्रियो भने यसरी आलसपन, तपाईँको ताकत नआउने, त्यही कारणले हाम्रो यस नसा नसामा ब्लक हुन्छ रगत बिग्रिएर बाक्लो भयो भने त्यही कारणले ब्लक भएपछि यस्तो हुन्छ। हाम्रो यस इक्जाम्पल अब हाम्रो रगत राम्रोसित सञ्चालन भएन भने अब मान्छेको यसरी कपाल झर्ने समस्या हुन्छ र कपाल झर्नुको समस्या पनि के कारण हो भन्दाखेरि राम्रोसित यसको अब सञ्चालन अब रगत राम्रोसित सञ्चालन नभएपछि मान्छेको शरीरमा एकदम कपाल झर्ने समस्या हुन्छ। त्यही कारणले मान्छे यस अब कपाल झर्नुको समस्याले मान्छेहरू अब कपाल झरेर हैरान हुनुहुन्छ भने नि अब बाहिरबाट यसरी महँगो महँगो स्याम्पूहरू ल्याएर युज गर्छौँ र महँगो महँगो स्याम्पूहरू ल्याएर युज गरेर पनि तैपनि कपाल झर्ने कुनै पनि रोग बन्द रोक्दैन। त्यही कारण आफ्नो शरीरको भित्रको अब रगत बिग्रेर यस्तो भइरहेछ र न्युट्रिसन मिल्दैन। हाम्रो रगत बिग्रियो भने त्यही कपालको जरोमा यति न्युट्रिसन मिल्छ, त्यही कारणले कपाल झर्ने समस्या हुनुहुन्छ। अनि हाई ब्लड प्रेसर हुनुहुन्छ भने यस हाई ब्लड प्रेसरको कारण पनि हाम्रो रगत यसरी बाक्लो भएर बिग्रेर हाई ब्लड प्रेसर हुन्छ। त्यही कारण आफ्नो शरीरमा अब यसरी हाम्रो रगत बाक्लो भयो भने यसरी मुटुमा धड्कन दिन्छ, त्यही कारणले हाई ब्लड प्रेसर भन्छौँ। अब त्यही आफ्नो शरीरमा राम्रो अब एकदम शरीरमा रगत एकदम राम्रो राख्नुको लागि, आफ्नो शरीर राम्रो हुनुको लागि अब जति रगत बिग्रियो भने त्यही कारणले म तपाईँलाई यस उसको लौकाको बारेमा तपाईँलाई देखाउँदैछु। यस लौकालाई यसरी म 3-4 पिस लौकालाई यसरी थिचेर अथवा उसमा गरेर मिसिनमा घोलेर यसरी पानी यसरी छानेर खानुहोस् होला। तपाईँको हाम्रो यो लौकाको जुसले हाम्रो शरीरको रगतलाई साफ गर्छ।
अनि यसमा मिसाएर तपाईँको अनेक थरीको तपाईँको अब यो लौकाको जुसले हाम्रो शरीरमा तपाईँको आइरन बढाउँछ, हाम्रो रगतलाई साफ गर्छ, तपाईँको high blood pressure low blood pressure हुनु सबैले ठिक गर्छ। तपाईँको यसरी धनियाँ भन्छु म तपाईँहरूलाई, एक नम्बरमा धनियाँ, अब तपाईँको पुदिना अनि तपाईँको तुलसी, एक 3-4 थरीको यसरी लौकाको जुसमा यसरी मिसाएर 10-10 पत्ता यसरी उ गरेर थिचेर यसको एक ठाउँमा यसरी मिसाएर यसको पानी लगातार तपाईँको 3 महिनासम्म पिउनु भयो भने तपाईँको हाई ब्लड प्रेसर, तपाईँको कपाल झर्ने समस्या, तपाईँको अब सुगर रोग, चिनी डायबिटिस हुनुहुन्छ तपाईँको गाउँघरमा, अब घर परिवारलाई डायबिटिस रोग हुनुहुन्छ भने नि 100% 3 महिना बिहान बिहान खाली पेट 3 महिनासम्म लगातार पिउनु भयो भने तपाईँको हाम्रो रगतलाई साफ गर्छ। हाम्रो रगतलाई यसरी बिहान बिहान उठ्ने बित्तिकै खाली पेटमा अब दाँत साँत नमाजिकन खाली पेटमा यसरी यसको एक एक गिलास बिहान बिहान खाली पेटमा यसको यसरी 3 महिनासम्म लगातार पिउनु भयो भने हाम्रो 100% सबै रोगलाई ठिक गर्छ। कपाल झर्ने अनि तपाईँको हाई ब्लड प्रेसरलाई हामी क्यान्सरबाट लड्ने क्षमता दिन्छ, यसले भित्रको क्यान्सर सेल चाहिँ मारिदिन्छ। त्यही कारणले नेचुरल तरिकाले गर्ने जाने हो भने अनेक थरीको बिमारीलाई यसले ठिक गर्छ। यो लौकाको जुस, लौका र धनियाँ अनि पुदिना अनि तुलसीको 10-10 पत्ता मिसाएर यसरी तपाईँको बिहान बिहान खाली पेटमा त 3 महिनासम्म लगातार पिउनु भयो भने तपाईँको ब्याक्टेरिया कुनै पनि एन्टिब्याक्टेरियाहरू कुनै पनि भाइरसहरूले छुन सक्दैन। तपाईँको लिभर खराबले एकदम गर्छ, यसले भाइरसहरूले छुन सक्दैन, कुनै पनि भाइरसले एट्याक गर्न सक्दैन। आजकल मान्छेहरूले धेरै थरीको अब विभिन्न थरी थरीको अब केमिकलयुक्त औषधिहरू खानुहुन्छ। यसरी बजारको तपाईँको अब हाइपोथाइरोइडिजम र हाइपरथाइरोइडिजम भन्ने दुई थरीको हुन्छ र त्यही कारणले दुई थरीको हाइपरथाइरोइड हुन्छ हाम्रो। एक थरीको हाइपरले यसरी मोटो बनाउँछ, एक थरीको थाइरोइड एउटा हाइपरथाइरोइडले चाहिँ मान्छेले दुब्लोपन बनाउँछ। त्यही कारणले यस हाइपरथाइरोइडलाई र हाइपोडिजम थाइरोइडलाई पनि ठिक गर्छ यो उसले लौकाको जुस र यो धनिया अनि पुदिना तपाईँको तुलसीको यसरी 3-4 पत्ता यसरी 10-10 पत्ता यसरी मिसाएर यसको अनि एक गिलास अब बिहान बिहान खाली पेटमा पिउनु होला। यो पिएपछि अनि 1 घन्टासम्म केही नपिउनुहोस् होला। अनि तपाईँको हाई ब्लड प्रेसरलाई 100% ठिक गर्नेछ। तपाईँ वर्षौँ पछि यसरी अब बजारको केमिकल युक्त औषधिहरू खाइरहनुहुन्छ भने तपाईँको एक दिन एक दिन तपाईँको भित्रको हाम्रो लिभरले ड्यामेज गराउँछ। त्यही कारण यो हाई ब्लड प्रेसरले मान्छेलाई बाँचुन्जेलसम्म खाइरहनुपर्छ। बिस्तारै जब त्यो औषधिले इन्फेक्सन गर्छ, बजारको केमिकल हालेको हुन्छ, त्यही कारणले मान्छेको ज्यान लिन्छ एक दिन एक दिन। त्यही कारणले नेचुरल तरिकाले पिउनु जाने हो भनेदेखि त्यसको अब जरबाट निकालेर फालिदिन्छ, रगतलाई साफ गर्छ। अब हाम्रो रगत बिग्रेकोहरूलाई रगतभित्र भएको यसरी बोसोहरूलाई निकालेर फालिदिन्छ। त्यही कारणले आफ्नो शरीरमा अब इम्युनिटीहरू बढ्न दिन्छ। र कुनै इम्युनिटी अब तपाईँको अब इम्युनिटी पावर कमजोर भयो भने यसरी एनर्जी ड्रिङ्कहरू लिनुहुन्छ। अनि तपाईँ अब टाउको दुख्यो भने यसरी अब बजारको केमिकल औषधिहरू खानुहुन्छ। अनि तपाईँको अलिक ज्वरो लाग्यो अनि खोकी लाग्यो भन्दैमा डक्टरकहाँ जानुहुन्छ। कुनै पनि आफ्नो यस हाम्रो नसा ब्लकेजहरू खोल्नको लागि, रगत सफा हुनको लागि त्यही कारण यस्तो लौकाको जुस पिउनु होला लगातार 3 महिनासम्म लगातार पिउनु भयो भने सबै रोगलाई ठिक गर्छ। तपाईँको चिनी रोग, सुगर रोग, कपाल झर्ने समस्या, तपाईँको आजकलको मान्छेहरू अब कपाल तालु खुली भएर यसरी हेयर ट्रान्सप्लान्ट गर्नुहुन्छ र धेरै लाखौँ मान्छेहरूले पैसा तिरेर यसरी अब कपालहरू हाल्नुहुन्छ। र अनि यसरी अब स्प्रिङ हाम्रो नसाको यसरी फुटेको भित्र नसाको ऊ भएको फुटेको नसामा यसरी स्प्रिङ ऊ हाल्नुहुन्छ र यो 5-10 रुपियाँको स्प्रिङलाई मान्छेले लाख लाख 2.5 लाख लिन्छ। र हाम्रो त्यही कारणले हाम्रो यस रगत सफा हुनुपर्छ। रगत सफा हो, जति हाम्रो रगत सफा भयो उति अक्सिजन मिल्छ र रगत सफा भएन भने अक्सिजन पनि कम हुन्छ, हाम्रो शरीरमा अक्सिजनको कमी हुन्छ, हार्ट एट्याक हुने सम्भावना हुन्छ। त्यही कारणले मान्छेहरू धेरै भित्रै बसेर गर्नुहुन्छ। आजकल मान्छेहरू हाम्रो यस घर किचन भनेको अब किचन मात्रै होइन, आयुर्वेदिक जडीबुटी भनेको हाम्रो त्यसको जरबाट निकालेर फालिदिन्छ। र आफ्नो घर परिवार स्वास्थ्य र राम्रो हुनको लागि अब म तपाईँहरूलाई आफ्नो अब घर परिवारलाई देखाउनुहोस् होला यो भिडियो। र आजकलको मान्छेहरू सबै खालि हामी म बताउँदैछु कि हामी खानेकुराहरू अब एक टुर खानेकुराहरू खाने बित्तिकै यसरी अब खाएको खानेकुराहरू भन्दा पनि धेरै पानी पिउँछ र पानी पिउनाले हाम्रो शरीरमा धेरै नोक्सान गराउँछ, नोक्सान पुऱ्याउँछ। ग्यास्ट्रिक, एसिडिटी, यसले हार्ट एट्याक हुने सम्भावना हुन्छ। हाम्रो शरीरमा कुनै पनि राम्रो गर्दैन। तपाईँको केही खानेकुराहरू खाने बित्तिकै 1 घन्टा लगभग आधी घन्टा, अब आधी घन्टा 1 घन्टापछि मात्रै पानी जति सक्नुहुन्छ पानी पिउनुहोस् होला। र खानेकुराहरू खाने बित्तिकै पानी नपिउनु होला। एक्जाम्पल भनौँ, अब जनावरहरू यसरी खानेकुराहरू खाने बित्तिकै कहिले पानी पिउँदैन उनीहरू। अब यसरी अब सिकार गर्ने, यसरी बाघहरू यसरी अब सिकार गरेर अब उनीहरू अब यस्तो खाएर अब खोला नालीतिर जान्छौँ। अब पानी उनीहरू खाना खाने यस्तो सिकार गर्ने बित्तिकै त्यहीँ पानी पिउँदैन। त्यही कारण हाम्रो मान्छेले एकदम धेरै गल्ती काम गर्नुहुन्छ। त्यही कारण यस खानेकुराहरू खाने बित्तिकै यसरी कहिले पानी नपिउनुहोस् होला। हाम्रो शरीरमा पच्न दिँदैन र ग्यास्ट्रिक एसिडिटी हुन्छ र हाम्रो यसले आमाशयमा गएर यसले नोक्सान पुऱ्याउँछ, घाउ बनाउँछ र त्यही कारणले ग्यास्ट्रिक अल्सर हुन्छ। हामीले खानेकुराहरू खाने यसरी मजाले चपाएर खानुपर्छ र त्यस पुरै सिधै सब ठुलो यसरी अब नचपाइकन निल्यो भने हाम्रो शरीरमा पच्नलाई गाह्रो हुन्छ। अनि यसरी अब चिसो पानीहरू पिउने बानी हुनुहुन्छ तपाईँहरू। चिसो पानीले अब कसलाई पनि मन पराउँदैन, अब मलाई पनि मन पराउँछ पराउनु त। त्यही कारणले आफ्नो शरीरमा राम्रो हुनको लागि यस्तो चिसो पानीले हाम्रो शरीरमा नोक्सान गराउँछ, कुनै पनि राम्रो गर्दैन। त्यही कारणले हाम्रो यस टेस्टको लागि खान्छौँ। अब जिब्रो अब स्वादको, मुखको स्वादको लागि र हामी शरीरको लागि हेर्दैन र त्यही कारण टेस्टको पछि नभाग्नु होला र भन्न चाहन्छु, जो मान्छे टेस्टको पछि भाग्नुहुन्छ ऊ मान्छेले धेरै रोग लाग्छ र क्यान्सर, धेरै बिमारीदेखि क्यान्सरसम्म, अब हाई ब्लड प्रेसर, हाम्रो रगत बिग्रिन्छ। त्यही कारण हामीले यस आमाशयमा गएर यसरी अब ग्यास्ट्रिक एसिडिटी बढाउँछ। त्यही कारणले यस्तो खानेकुराहरू खाने बित्तिकै अब पानी धेरै नपिउनुहोस् होला। र आजकल मान्छेहरूले यसरी हाम्रो यस भित्र सबैको अब क्यान्सर सेल्स हुन्छ र मान्छेहरूले भन्नुहुन्छ मान्छे किन हिजो आज मान्छेहरू अब धेरै भाइरसबाट वञ्चित हुनुहुन्छ, भाइरस लाग्छ र कारण के हो भन्दा आफ्नो इम्युनिटी पावर हुनुपर्छ र शरीरमा इम्युनिटी पावर भयो भने कुनै पनि रोगले छुन सक्दैन। अब मान्छेहरू आजकल मान्छेहरू भित्र अब यसरी ल्यापटप चलाएर बस्नुहुन्छ, ऊ मान्छेले कुनै पनि राम्रो हुँदैन। हाम्रो शरीरमा राम्रो हुनको लागि बाहिर खुल्ला चौराहरूतिर हिँड्नुपर्छ। यसरी मोबाइल, ल्यापटप, टिकटकतिर बिजी हुनुहुन्छ भने नि एक दिन न एक दिन हाम्रो शरीरमा नोक्सान पुऱ्याउनेछ र आफ्नो सबै रोगलाई ठिक हुनको लागि आफ्नै गाउँघरमा पाइने यस फलफुल सप्रास बिमारदेखि क्यान्सरसम्म सबै रोगलाई ठिक गर्छ। यो हाम्रो घर किचनमै पाउँछ। अब गाजर, फलफुल, सप्रासहरू सबै रोगले आफ्नो हाम्रो यस घर किचनमा हुने चिजले सबैले रोगले ठिक गर्छ र हामीले यस युज गर्न जान्दैन। धेरै मान्छेहरू अब टेस्टको लागि मात्रै पछि भाग्नुको कारणले अब आजकलको यस एक रिसुलले बताउँछ कि यस धेरै मान्छेहरू एक भनौँ एक गरिब मान्छे यसरी अब उ गरेर एक दिनमा एक दुई रुपियाँ कमाउँछ भनेदेखि एक डक्टरले एक दिनमा हजारौँ लाखौँ कमाउँछ र एक डक्टर भनेको यस मान्छेलाई सेवा गर्ने ऊ गर्ने हो। आजकलको डक्टरहरू धेरै अब मान्छेलाई एकदम ठग्ने ऊ बनाएको छ र यस्तै कारणले अब आफ्नो शरीर राम्रो हुनको लागि अब शरीरको लागि राम्रो ध्यान दिनुहोस् होला। अब समय छैन भन्नुहुन्छ, एक दिन एक दिन समय निकालेर तपाईँको अब एक्सर्साइजहरू गर्नुहोस् होला। बाहिर हल्ला खुल्ला ऊ चौरतिर अब घाम साम तापेर अब दिनमा एक घन्टा आधी घन्टा अब घाम तापेर बस्नु होला भन्दै आजको यस हेल्थ एपिसोडलाई मन परेमा लाइक र सेयरहरू गरिदिनुहोस् होला र अनि सब्सक्राइबहरू गरिदिनुहोस् होला मेरो यस जेरो सोल्युसन च्यानलमा भन्दै।